नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा हामी हाम्रा दर्शक, विज्ञापनदाता, शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। ऋषिराम दाहाल, प्रबन्ध निर्देशक एवं नमस्ते गण्डकी अनलाइन टिभी परिवार। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। माननीय इन्द्रधारा विष्ट, सांसद, गण्डकी प्रदेश। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। धनबहादुर नेपाली, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 5 परिवार।
ल अब दसैँ पनि आयो, एकदमै हामी खटिनुपर्छ। शान्ति सुरक्षा अलिकति फितलो भइरहेको चाहिँ हामीलाई एकदमै गुनासो छ। त्यसले गर्दाखेरि हामी गाउँ जानुपर्छ। अब यस्तो तरिकाले चाहिँ यो दसैँलाई चाहिँ हामीले चाहिँ उ गर्नुपर्छ, कुनै पनि त्यस्तो खालको घटनाहरू घट्न हुँदैन, बुझ्यो त? के हो यो जुत्ता छैन त ड्युटीको बेला?
हिजो गस्तीमा जाँदाखेरि च्यातियो सर, बनाउन दिएको छ, भोलिपल्ट त लगाइहाल्छु नि।
ल ठिक छ, त्यसो भए अब हामी हिँड्नुपर्छ, लाग्नुपर्छ। गाउँ उकालो बाटो छ, टक्क लाएर खटिनुपर्छ। भोक भोकै पनि हिँड्नुपर्छ, मौका पाए मजाले रान्न खाइन्छ, नत्र भोकै पनि बसिन्छ केटा, तर जनताको लागि चाहिँ लाग्नुपर्छ, बुझ्यो?
हेलमेट लाउनु पर्दैन?
मेरो घर छ सर,
कागजपत्र, बिलबुक, लाइसेन्स सबै गरेर छ, बोक्नु पर्दैन त?
घर छ सर, हजुर घर छ, अब यहीँ नजिकै घर आएको सर, एकचोटि
ल ल ल, नजिक टाढा भन्ने कुरो हुँदैन, नियम सबैलाई लागु हुन्छ।
हजुर
ल बाइक साइड लाउने, घरबाट कागजपत्र ल्याउने, बाइक लाने होइन, कहाँ मिल्दैन त्यता साइडमा लाउने।
सर एकचोटिलाई छोडिदिनुहोस् न, माफ गरिदिनुहोस् एकचोटिलाई, यहीँ नजिकै हो सर।
नजिक र टाढा भन्ने कुरो हुँदैन, यहाँ साइड लाउने,
हेर्नुहोस् हामी तपाईँहरूको लागि खटिरहेको छौँ रात दिन। आफूसँग भएको कागजपत्रहरू लिएर हिँड्ने, भोलि तपाईँले केही भयो भने हामी शान्ति सुरक्षा दिनरात खटिरहेको छौँ तपाईँहरूको लागि, तपाईँहरूले चेकराइ गर्ने, भोलि तपाईँलाई घटना होला केही होला, अनि त्यसको चाहिँ जवाबदेही को हुन्छ? त्यसले गर्दा आइन्दा तपाईँहरूले यस्तो खालको चाहिँ कार्य नगर्नु, आफूसँग भएको कागजपत्र चाहिने चिजहरू लिएर हिँड्नु, हेलमेट लगाएर हिँड्नु, त्यो भयो भने तपाईँको आफ्नो सुरक्षा आफै हुन्छ। साइड लाउनुहोस्, भोलि लिएर आउने भयो।
बाइक साइड लाउने।
कागजपत्र ल्याएपछि सबै कुरा चाहिँ तपाईँले पाउनुहुन्छ। र तपाईँले पनि साइड लाउनुहोस्। हस्, तपाईँहरू आफ्नै लागि चाहिँ तपाईँले गल्ती गर्नुहुन्छ।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। रामेश्वर मल्ल, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 2 परिवार। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। रविन्द्रमान प्रजु, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 3 परिवार। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। शंकर बास्तोला, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 4 परिवार। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। रुद्रनाथ बराल, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 8 परिवार।
दशैं पनि आयो, उपाध्यक्षज्यू पनि यसै बेलामा विदेश भ्रमणतिर लाग्नुभएको छ। अब दशैंमा सबै गाउँपालिका जनताहरू यहाँ टीका लाउन आउने होलान्। सचिवज्यूलाई फोन गरेर बताउनु पर्यो।
अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार सचिवज्यू, दशैंको टीका थाप्न त कार्यालयतिर आउनु होला नि?
हुन्छ,
हुन्छ, हस्।
ओके हजुर, हस् हस्।
यसपालि नि आउँदिन ए सानो, चाडपर्वमा छुट्टी नि के पाउनु, ए सानो स्वदेशमै जागिर पाएको छु। यो दशैं र तिहारमा घर आइनन् भनेर सानो मन नगर्नु।
ओ नमस्कार। ओ सुरक्षाकर्मी साथीहरू, इन्सपेक्टर साहब के छ, सुरक्षा ठिकठाक छ हजुर?
एकदम ठिक छ हजुर। हामी तपाईँहरूको लागि गाउँ गाउँ हिँड्दैछौँ, यो सुरक्षा परिचालन गरेर दलबलसहित हिँडिरहेको छु।
दुईजना छ सर पनि डबल भन्नुहुन्छ।
ल एकदम
ठुलो मान्छे बोल्ने ठाउँमा यसरी नबोल्नु।
हस् सर,
अब आराम हुनुहुन्छ, कस्तो छ यताउति, केही समस्या छैन नि?
ल ठिक छ। आज दशैंको शुभ अवसरमा यहाँ हजुर आइपुग्नु भएको छ, अब टीका लगाएर जानुपर्छ हजुर।
हस् हस् अध्यक्ष, फेरि बोल्छु बढी।
हुन्छ हुन्छ, लाउनुपर्छ। हस् सर।
ल हुन्छ, हामी अब तपाईँको आशीर्वाद लिन्छौँ।
ल माथि आउनुहोस्।
ल हस् सदस्य, ल भाइ आऊ। अब टक्क अध्यक्षको हातबाट टिका लगाइन्छ अनि फेरि जानुपर्छ, हाम्रो त ड्युटी छ, अब सबैको सुरक्षा गर्दै हिँड्नुपर्छ।
ल नवदुर्गा भवानीको प्रसाद लाएर देशको शान्ति सुरक्षामा गर्ने तपाईँको घर परिवार सम्पूर्णमा सुख समृद्धिको कामना गर्छु।
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू, तपाईँलाई पनि शुभकामना दसैँको।
ल, जमरा चाहिँ घरमा उ गरेको थियो, यहाँ ल्याएन। अब गाउँमा पनि गाउँको मान्छे सबै बाहिर गएको छन्।
हस् हुन्छ।
अब यहाँ जौ भयो, गहुँ भयो, सब बजारबाट किनेर ल्याउनुपर्छ। यही नै मैले हजुरलाई टक्राएको छु।
हुन्छ अध्यक्ष, तपाईँको आशीर्वाद हामीलाई लागोस्, हामी देशको सेवाको लागि चाहिँ लागिरहेको छौँ, यसै गरी तपाईँहरूको सेवा गर्न पाऊँ।
धन्यवाद। हल साहब आउनुहोस्। ल, शान्ति सुरक्षामा खटिनु भएको छ, देशको लागि समर्पित हुनुहुन्छ। तपाईँको यो प्रसाद, नवदुर्गाको प्रसाद लाएर महादुर्गाले हजुरको सुख समृद्धि, सुस्वास्थ्यको, दीर्घायुको म कामना गर्छु भगवान्सँग।
हुन्छ अध्यक्षज्यू, यहाँलाई पनि यो पवित्र पर्वमा चाहिँ सम्झिदिनु भयो हामीलाई। हामी सधैँ तपाईँको सुरक्षामा खटिरहनेछौँ। यो मायाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नवदुर्गाको प्रसाद लगाएर हजुरको परिवारको सपरिवारको सुस्वास्थ्यको मङ्गलमय शुभकामना। ओहो, नमस्कार हजुर, नमस्कार।
नमस्कार अध्यक्षज्यू, नमस्कार। हजुर हेर्नु न, आउँदा आउँदै ढिलो भयो।
ओहो, ठिक छ, ठिक छ, आराम हुनुहुन्छ?
हजुर ल एकदम आराम।
ल पण्डितजी, नवदुर्गाको प्रसाद लाएर हजुर धर्म रक्षामा गर्नुभएको छ। हजुरको सुस्वास्थ्य, परिवारको सुस्वास्थ्यको कामना गर्दछु। ल, यो जमरा पनि के घरमा थियो होला गुरुजी, यहाँ चाहिँ अफिसमा भयो है।
होइन भइहाल्छ नि।
अब गाउँमा केटाहरू छैनन्, सबैतिर बाहिर गएछन्।
अब यो सबभन्दा राम्रो यो दसैँमा फुलेको पाती नै राम्रै हुन्छ, जमाना मात्रै होइन।
ल ल नानी, ल नवदुर्गाको प्रसाद लाएर भनेको हजुरको आँटे मनले आँटेको मागेको चिज पुगोस्, यो शुभकामना छ।
धन्यवाद अध्यक्षज्यू।
हेलो अध्यक्षज्यू हुनुहुन्छ हुनुहुन्न?
ओहो नमस्कार नमस्कार, आराम हजुर, आराम हजुर।
नमस्कार हजुर, नमस्कार। आराम हुन्छ, आराम आराम छ। के
के कति कामले पाल्नु भएको थियो?
सरसँग भेटेर यसो सानो कुराकानी गरौँ भनेर आएको सर।
लौ न त, बसौँ, बसेरै कुरा गरौँ।
होस् हजुर। अध्यक्षज्यू, सरकारले यो सङ्घीय प्रदेश अन्तर्गत सबै गाउँपालिकाका भवनहरू नयाँ बनाउने भनेको छ। अनि नयाँ भवन बनाउँदा नयाँ ठाउँमा जान नि पाउने भनेको छ। अब हजुर पनि पुरानो व्यवसाय त्यही थियो, ठेक्कापट्टा छोडेर यता राजनीतितिर आए पनि अब देखावटी तरिकाले काम गर्न भएन। हजुरले भित्री काम मिलाउनु पर्यो, बाहिरी कामको जिम्मा म गर्छु। यो जुन ठाउँ छ नि हाम्रो गाउँपालिका भवन भएको, यो ठाउँ चाहिँ हामीलाई लिजमा मिलाउने व्यवस्था गर्नु पर्यो।
तपाईँले बडो मनको कुरो गर्नुभयो। अब तुरुन्तै लिजको लागि मैले यहाँ सर्वदलीय बैठक बनाएर मिटिङमा लगभग मैले पास गरिसकेको छु। मैले सचिवज्यूलाई पनि थोरै जानकारी दिएको छु, मिलाएको जस्तो गरेको छु।
सचिवलाई हजुरको र मेरो बिचको कुरा सचिवलाई थाहा हुन भएन।
अलिकति चाहिँ
सचिवको पनि जात्रै भर छैन। म हजुरको विरोध गरेर चाहिँ गर्छु, हजुरले मेरो विरोध गरेर चाहिँ गर्नु पर्यो। बाहिर देखावटी रूपमा, भित्री रूपमा यसको सेयर आधा आधा हजुरको र मेरो। अनि कम्तीमा पनि 50 वर्षलाई यो जमिन हामीलाई लिजमा मिलाउन पर्यो र हामी यसमा रिसोर्ट बनाउँछौँ। गाउँपालिकालाई छ नि हजुर, त्यो हाम्रो खेत, त्यहाँनिर बाटो पनि पुगेको छैन। त्यहाँनिर गाउँपालिकाको भवन बनाउने भनेपछि के हुन्छ, बाटो पनि पुग्छ, हाम्रो जमिनको हजुरको जमिनको पनि भ्यालु बढ्छ। यो एउटा तीरले दुईटा चरा मार्ने काम गर्नु पर्यो हजुर। अब
ओहो, तपाईँले मिठो कुरा गर्नुभयो, यो साह्रै राम्रो कुरो छ। अब 50 वर्ष भन्न नभनौँ, मैले कुरा त राख्छु, पेल्न चाहिँ पेल्छु 50 वर्षलाई, तर त्यो ठाउँमा हामी जाने बित्तिकै त्यहाँ पनि निर्माण कार्य त गर्नु पर्यो, त्यसको पनि
यसको ठेक्का पनि हाम्रै कम्पनीलाई मिलाउने हो।
ल त्यो पनि जाए ठिक, तर निर्माण कार्य हुँदासम्मलाई एउटा घर छैन कसैको, अलि भाडामा छ न, ओ यो पनि मिलाउने काम
अस्थायी घर छ नि, अस्थायी घर छ नि, त्यही घरमा भाडामा राख्ने। यसरी त हाम्रा त तिनवटा कुरा मिल्ने भयो नि। हाम्रै घर भाडामा जाने भयो, हाम्रै जग्गामा बाटो जाने भयो, त्यहीँ गाउँपालिका बन्ने भयो।
हो।
यो जमिन 50 वर्षलाई हामीले छ्याप्प।
ल तपाईँले साह्रै मिठो कुरा गर्नु, तर यो थाहा हुन भएन।
यो दसैँमा छ नि, सबै गाउँलेहरू आउँदाखेरि बरु अलिअलि चन्दा दिएर दक्षिणा दिएर भने यिनको चित्त बुझाउँ। त्यसको के कति खर्च पर्छ मलाई यसो जानकारी भयो। अब यो हाम्रो जमिन चाहिँ हामीले यहाँ रिसोर्ट बनाएर गाउँको विकास गर्ने देखाउने, भित्र हाम्रो विकास गर्ने। हजुरलाई जिताएको त अनि फाइदा लिन परेन हजुर, चुनावमा धेरै नै खर्च भएको छ,
म कहाँ भुलेछु र, भुलेको छैन नि ती गुणहरू त तपाईँहरूको मायाले नै म यहाँ आएको हो नि।
भन्नु भएन।
ल हस्, हुन्छ हुन्छ, मैले
यी प्रतिपक्ष सुन्नु, प्रतिपक्षीहरूलाई पनि जानकारी नदिउँ, सचिवको पनि पुरा भर नपर्छ है हजुर।
ठिक छ ठिक छ, म यसमा सबै मिलाउँछु। तर सचिवलाई कसैलाई पनि हजुर र मेरो यो अफिसमा यो कुरा आएको थियो भन्ने कुरो, यो कुरो भएको जानकारी नहोस्।
हुँदैन, जानकारी नहोस्। यो दुईजनाको बिचमा मात्रै डन। हस्, अब दसैँपछि भेटौँ ल।
ल ल ल ल, हजुरलाई पनि धेरै धेरै है, सपरिवारलाई शुभकामना।
दसैँको शुभकामना यहाँलाई पनि है। हस् हस्, एकदम ल, दसैँ राम्रोसँग मनाउनु होला है।
हस् ल, हस् हस् ल।
हस् हजुर, ल फेरि नमस्कार।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। मोहन प्रसाद बास्तोला, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 11 परिवार। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। दर्शन लामा, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 13 परिवार। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। जीवन आचार्य, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 16 परिवार। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। शोभामोहन पौडेल, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 19 परिवार। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। ओम प्रसाद सुवेदी, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 24 परिवार। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। निर्मल दियाली, अध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 28 परिवार।
यो कान्छी तिम्रो गर्लफ्रेन्ड हो नि? मेरो पनि हो नि।